बस्नु भने मान्नु भएन।
के भन्छ, मेरो घरमा त देखाएको छ, केही गरेन, बसेँ है।
हुन्छ, जानु राम्रोसँग, म साँझ फोन गर्छु तपाईँलाई। बस्नु भने मान्नु भएन।
बसेँ बसेँ है त।
ल।
बसेँ।
हेलो एन्ड नमस्ते, welcome back to my vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आरामै छौँ है। यो तिज कसरी मनाउनु भयो तपाईँहरूले कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। अनि आज चाहिँ हामी पुरा फ्यामिली छौँ, अझै कोही घर जानुभएको छैन। दिदी, फुपू, बहिनीहरू कसै पनि घर जानुभएको छैन। एकदम रमाइलो भइरहेको छ। अहिलेको तिज पनि एकदम रमाइलो भयो है। एकदम पुरै परिवार सबै बस्यौँ, रमाइलो गऱ्यो। हजुरआमा डान्स गर्नुभयो यताउता दायाँ बायाँ होइन, भान्जाहरू। अहिले चाहिँ फुपू, दिदीहरू, बहिनीहरूले बोडी बनाउँदै हुनुहुन्छ यतातिर है। हजुरआमा उता रेस्ट बसिरहनु भएको छ, गफ लगाइरहेछ, गफ लगाइरहेछौँ, एकदम रमाइलो भइरहेछ। सीता चाहिँ यसो बारीतिर यसो गोरुको लागि घाँस कटिङ गर्न गएको छिन्, सीता र कान्छी बहिनी। एकदम रमाइलो भइरहेछ। सबैजनाले भ्लग अन्तिम समय हेर्नुहोला। आजको भ्लग एकदम इन्ट्रेस्टिङ एन्ड बबाल हुनेवाला छ। एकदम हामी घर परिवार मिठो चोखो खाएको है। सबैजनाले एकदम बबाल सपोर्ट गर्नुहोला भन्दै अब चाहिँ हामी यताउता कामसाम गर्छौँ, बोडी सोडी भाँच्छौँ। सन्चै सबैजना सन्चै आराम हुनुहुन्छ नि?
सन्चै छ।
ए आजको तरकारी यही हो होइन?
आजको तरकारी चिचिन्ना छ।
ए चिचिन्ना र बोडी।
बोडी।
ए मासु नखाने?
मासु नखाने।
आज नखाने, हिजो अस्ति खाइयो होइन?
आज नखाने, अहिले बिहानसम्म त खायो।
ए बिहानसम्म, अहिले भर्खरैसम्म खाइयो नि। ल ठिक छ गाइस, अब मासु पनि नखाने कुरो आयो होइन, त्यही भएर अब एकदम भेजिटेबल होला अब चाहिँ। सो हेर्नुहोस् त सीतालाई पुरै भोकले लत्रान परेको छिन्। हिजो व्रत बसेको, हिजो बिहानदेखि अझैसम्म खाना खाएको छैनन्। अहिले कति 10 बज्न लाग्यो, अब खाना पाक्दैछ, एकछिनपछि खाउला है। बरमा के माग्यो? अरे ए मेरो लागि बस्यो बर।
बरमा पिपल मागेको।
ए बर माग्छन् नि कि बर पनि माग्छन्, तर ऊ बसेस् त नि श्रीमानलाई के अरे आयु बढी होस् भनेर नि। यहाँ हेर अनुहार पनि यस्तो हुने भइसकेको छ। अन्त भोकाले लत्रान परेर यहाँ मलाई समातेर अडिरहेको छैन पुरै। मम्मी अनि के छ, आरामै छ नि? कस्तो अनुभव भयो व्रत बस्दाखेरि?
रमाइलो म सधैँ बस्छु।
ए रमाइलोमा सधैँ बस्छु होइन? यता यता भयो हेरेर भनिदिउ न।
रमाइलो।
अडिन नसकेर हेर्नु त धङ धङ धुङ धुङ गरेको, अडिन नसकेर भोकले।
नमार्नु।
या अनि के भन्न चाहन्छ यता केही भनिदिउ त। ह्याप्पी तिज, ह्याप्पी तिज गइसक्यो।
गाछिन भोलिसम्म छ।
ए ह्याप्पी तिज हो, ह्याप्पी तिज भन्न चाहन्छौ? ल ठिक छ। ल गाइस अब एकछिनपछि खाना खाउला, खाना पाक्दैछ है। ल आऊ त बाहिर आऊ त नि, फुपूहरू तिमी सबै बाहिर हुनुहुन्छ। ल खाना पाके पाकेन?
त्यहाँ आएको त।
यहाँ सीता भक्लकै ढल्न लागिएर हेर्नु त। ए फुपू खाना पाके पाकिन के? ऊ खाना यता पाक्दैछ हाम्रो आज बोडीको तरकारी।
पाक्दैछ कि पाक्दैछ
हेर्नुहोस् त यहाँ दिदीले पकाइरहनु भएको छ। दिदी तपाईँ पनि त भक्लक पल्टिन लानु भएको छ क्या व्रत बसेर त?
आँखा फुर्सा पनि।
फुर्सो आँखा दिदी सीताको पनि अनि दिदीको पनि सीताको पनि दुइटैको। हजुरआमाले पकाउँदै हुनुहुन्छ दिदीले। हजुरआमा सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए ल ठिक छ। आज कक्कड खानुहुन्न? कक्कड कक्कड दिएन के कोहीले?
खान्छु भयो।
दिनुपर्छ र के?
हो र देऊ न सीताले। अनि
नातिले किनेर ल्याइदिने होला।
म त कक्कड अरू सब ल्याइदिन्छु तर कक्कड दारू पानी त ल्याइदिन्न मैले, चाँडै मरिन्छ।
खायो के?
दिदीले के खानुहुन्छ नि? दिदीले दारू खानुहुन्छ नि?
भात पाकेपछि छिटो भात तरकारी खाने।
ए भात खानुहुन्छ? ल ठिक छ, पाक्दैछ गाइस, पाक्दैछ है।
तिमीले खाउला भने भइगयो त।
यी सीता त यहाँ त भयङ्कर भएको कलाको त होला त, भिजन पर्छ नि त।
दालै छैन त सकिया। कलाको नविचार नपर्छ।
ठिक छ ल ओके गाइस है, एकदम रमाइलो भइरहेछ, सबैजना छौँ हामी, एकदम रमाइलो।
क्या हो क्या?
सीता अनि दिदी भोकले पुरै लत्रान पर्नु भएको छ।
अभी साफ करेंगे थोड़ी देर बाद।
अब तरकारी पाकिसक्न छ, अहिले एकछिनमा खाउली है। गमक्क दुई थाल खाउली, तिन थाल खाउली, हिजो अस्ति बिहानको अहिले लाएर। ल ल गुड छ, पिटी होइन कि यो चुप्पाको ल्याएको। आ मम्मी अँ कति रमाइलो हुन्छ।
ल्याएर आनेर पनि अरू चुप्पा गर्छन् र।
ए सीता भान्जीले के भनिरहेको छिन् सुन न।
मामा
अँ भन।
मैं छोटे से स्विमिंग पूल में नहीं जाऊंगी, बड़ा वाला में जाऊंगी, मामा लेके जाएंगे, स्विमिंग पूल कराएंगे बोलती है भाई।
मामा की याद नहीं आ रही है मम्मी का?
नहीं आ रहे मामी ये बोल। नहीं मामा ही है।
मम्मी का याद आ रही है? मम्मी, मम्मी का याद आ रहा है नहीं?
हाँ?
मामी के पास जाओ,
ए खान पान त यहाँ।
आप मुझसे प्यार नहीं करते हो ना?
मामी के पास जाओ, मम्मी मामी के पास जाओ ना फिर।
कितना करते हो? आओ मेरे पास।
जाओ जाओ
1 2 3।
जाओ।
आपको तो मैं
मार दिया साला।
माया करती हूँ मामी को। आप किसके साथ सोई थी शाम को?
दिदी के भयो?
मेरे साथ तो नहीं सोई थी आप।
खाना पाकेन?
पाक्दैछ,
आपकी मेरे याद नहीं लगती है।
छिटो पकाउनु पर्यो के, आफूलाई चाहिँ भोक लागिगयो र।
पाक्दैन त, पर पाक्दैन।
ओ साइलो भाइ हेर्नुहोस्, रातभरि राम हेर्न हिँड्छ, दिउँसभरि सुत्छ, भर्खर उठेर पानी ल्याउनु जान लाग्छ।
हाँस्ने पो निधार निधारमा टिको लगाइदिया मान्छे।
हेर्नुहोस् त, वाह वाह।
टिकलाई खोइ लगाइदियो।
ओ निद सो गाइज हेर्नुहोस् त, निदै निद्रा सीताले टिको लगाइदिएको थाहै छैन रे, निदै सुत्या थियो, टिका लगाइदिएको रे, अनि थाहै नभएको बिचरालाई व्रतको टिका।
हे त निधारमा टिको लगाइदिया पनि थाहा छैन हेबा। त्यो ढोकिदिनुहोस् क्या, टिको लगाइ ढोकिदिनु पर्छ।
ढोक्देल अघि न ढोक्दैनस्
यहाँ म अहिलेसम्म भोकै छु, तपाईँलाई त पाप लाग्छ हेर्नलाई त।
नभए आशीर्वाद दिनुहुन्छ, त्यही भएर ढोक्नु मन लाग्ने।
त, त्यो हावा कुरा गर्छस्। ल ल ठिक छ गाइस।
नभए तपाईँलाई त भोकै राख्ने, अब खाना पनि बोलाउने।
खाना पनि बोलाउने नै त होइन।
ए भगवान् है, के गरे त्यसरी?
के गरे आयो, के गरे आयो?
उहिले वास्ता नगरे यस्तो त झोल होला त, झोल हाल्दो।
ए भगवान है, त्यतिका तरकारीमा झोल किन हालिस्?
ए बा गाइस हेर्नुहोस् त, हाम्रो दिदीले यहाँ अब कुइले वास्ता नगरोस् त वात त झोला हाल्दो भनेर त यहाँ हेर्नु न, यो तरकारी त पुरै कुँडो जस्तो भयो अब। हे राम फुपू एकचोटि डाउले घ्वाल घ्वाल पार्नुहोस् त कस्तो हुन्छ। ए भगवान्,
म त मैले हेर्न भनेर हो कि म फेरि दालि बनाउनु भएको भित्र के
ए म त एकछिन त के यहाँ त यहाँले हो यो गर्ने सब यो यहाँ
यसले त बिगारिरहन्छ काम कुरा
राम राम। यहाँ सीताको पारा फेरि हेर्नु, यहाँ झोलक्क नुनका कुखुरा ढुलुक्क ढुलुक्क, ए नुनका कुखुरा जस्तो ढुलुक्क ढुलुक गर्ने
यिनीहरू झोक्या छ क्या, त्यही भएर हो यस्तो
होइन झोक्या होइन।
एउटाले यहाँ नखल पानी हाल्नु।
झोक्या छ क्या, झोक्या छ।
ए बा, यो त अलि धेर भयो।
अब के गरे दिदी भनेर यता झोल झोल गर्नुहुन्छ, अझ झोल झोल हेर त यहाँ अझ मोबाइलमा त हेरिरहने पनि। त्यो गीत बन्द गर्नु त, कपिराइट हान्छ क्या, गीत बन्द गर्नु न।
क्या है?
हेर्नुहोस् त यस्तो चालामाला गर्नुभयो त दिदीले अहिले तिजमा त पुरै बोडीको झोल खानिदिनु भयो।
झोल खानिदिनु अलिकति,
खत्तारे दिदी के गर्नुभयो यस्तो। ल ठिक छ, ल जे जस्तो भए पनि यसलाई आगोले गराएर भयो भने, आगोले गराएर भयो भने हल्का पानी सुकाउनु पर्यो र मिठो मानेर खाइदिनु पर्यो होइन?
मिठो मानेर खाइदिनु पर्यो।
होइन दिदी?
सासमा खाने हो क्या यहाँ यो, त्यही भएर
ए दिदीको यो
ए सासम खाने पो हो, भोलि बिहानसम्म होइन?
यत्रो बगाल छन् यतिले
दिदीलाई खेल्न दिने है, मिलेर खेल्ने है।
ए प्रभु, हजुर बगाल भनेर त राम राम।
ल दुइटा खेलाऊ, यता यता खेलाऊ, यता। अलि अलि उता जानु भान्जा, अलि पछाडि।
ठिक छ ठिक छ ठिक छ,
ठिक छ, त्यही पनि खुसी मान्नु पर्यो।
तिमी यहाँ
खुसी मान्न पर्यो। हजुर आमाले कस्तो देख्नुभयो झोल?
तिमीले यताबाट उता पठाऊ, उसले
जित गरिदिएछ
गजब भयो।
उताबाट यता पठाऊ।
ए के दिदी?
तिमीले यता पठाऊ।
ल ठिक छ ठिक,
ल हेर्ने, कोहीले राम्रो कुराहरू गर्नुपर्छ, कोहीले हेर्दैन सिधै कोही कोही कुरामा।
ठिक छ ठिक छ। ल जे भयो नि र अब खानै पर्यो होइन र, भइहाल्छ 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 भइहाल्छ, राम्रै भयो।
भइहाल्छ, राम्रो भयो। म फेरि लाएँ, म त बैशाखले नि बाइस भात नखाने।
ल सीताले खाना झिक्दैछन् यहाँ त कति हतार हतार गरेर खाना झिक्दैछ, यहाँ तिन उम्लिएकै छैन, सीताले खाना बनाउँदै साना खाना झिकिन्। ओ फु पनि थाल लिएर आइसक्यो, कति आत्या फेरि खाना। देप्ची टिपेर आएको, देप्ची पनि खाने तपाईँले?
देख्छु खाना खाने।
पानी पनि त ठुलोमा होच गरे, यहीसित अब फेरि देप्ची त खाने, पुरै ठुलो बुड्कामा पानी खाने। ओ अर्को उहाँ मूर्छा परेर रिसले पानी ठोक्दैन, उहाँ रिसले उहाँ पुरै गर्दै आउनु भएको छ, उहाँ हाँस्नुहुन्छ। आउनु बस्नु, आउनु बस्नु, आउनु।
खाना नै भने हाल्नु। जति
ल ल बासी भात पनि हालिदिनु अलिअलि दिदीलाई,
होइन, दिल्ला नहाल्नु।
बहिनी सबले खाने यहाँ
सबले मिक्स मिक्स गरेर खाने हो क्या बिचरा, सबैको पेट हो
अन्नै त आएको यो
ल ल ल ल हाल्नुहोस्
बिचरा। यहाँले त बासी नखा भने हुन्थ्यो यिनीहरूले र दिदीले त।
के पर्छ।
होइन अहिले फेरि ढुस ढुस पाऱ्यो भने अहिले बर्बाद हुन्छ। अब दिदीले पनि ढुस अहिले यिनले पनि ढुस पाऱ्यो भने चिसो पारेको व्रत बसेकोलाई त नदियो भने हुन्थ्यो क्या, हामीले खान्थ्यौँ बरु।
कस्तो बोले तरिका छैन।
केही छैन, ढुस ढुस पाऱ्यो भने केही हुन्न। अब गाउँको ठाउँ अब हावा लगाइरहेको छ होइन दिदी? हाम्रो दिदी फेरि नम्बर 1 हो फेरि त्यस्तोमा त्यस्तो। आउनु बस्नु दिदी, किन मुर्छा पर्नु भएको छ दिदी? ढुस ढुस अलिक परे पनि हुन्छ। आउनु कति बस्नु, चकट लिएर बस्नु। फुपू खानुहोस् है, खानुहोस् है, खानुहोस् ल, जानुहोस् जानुहोस्।
हजुर हजुर, म त म भित्र
ल हुन्छ, लुकुर लुकुर भित्र गइहाल्नु दिदी, बस्नु त्यहाँनिर। ल सीता दिदीलाई दिनु, दिदी ल बस्नुहोस् है। ल अलिकति झोल हालिदिनु। ए बिचरा कठोर बिचरा, यो दिदीलाई बिचरा उहाँको झोल खाने भनेरै झोल जमक्कै हाल्नु भएको छ बिचरा, रुन लानु भएको छ बिचरा कठोर। सीता भित्र बस्छौ कि यहीँ? अघि मैले नि भने अगाडि भन। ठिक छ, अब के भने हाली के प्याज त हिजोको त थियो, भित्र खान्छौ कि यहीँ?
उया
ल ल ल यो तिन उम्लिँदै गर्छ। ल ओके गाइस, ल भित्रै खाने रे होइन सीताहरूले, भित्र हिँड्दिका यहीँ बस के।
ये ठिक है।
ल चलो ऊ खाइरहनु भएको छ।
पानी लिएर आइज बाबु।
नुन बित्यान छ।
नुन बितान छ। व्रत बसेको मान्छे अलि छिटछिट खाने है दिदी है। ए दिदी यता हेर्नुहोस् त, खुर्सानी हातमा पनि पक्र्नु भएको छ, खुर्सानी चेड्याप्प चपाउनु त, चेड्याप्प के छिटो। ल ल ल, म यहाँ हेरिरहेको छु। ल हँसिलोसित ल चेड्याप्प पार्नु न खुर्सानी के
अलि हँसिलोसित चिर्पी पार्टी खानु न पिजल हुर्कुन्छ।
खानु न, खानु त ल। स्याबास, ऐ के गरे त च्याप्प पारेर त भात हाल्नुहुन्छ मुखमा। एप्पा तपाईँ त पुरै ऊ खानु नि आउँछ, झ्याल्टी गर्नु नि आउँछ खुर्सानी खाने।
पिरो हुन पर्न।
लु अर्कोले फेरि उता, अर्कोले फेरि उता खुर्सानी सक्छ नि, अर्कोले त प्याज छ है। वाह हेर त हात टकटक हुने, वाह अर्कोले त प्याज कोच्याममा पारेर हेर त, निदै निदा त्यो थकाइ मार्दै निद हो कि भोक लाएर त्यस्तो गरे खाना खाँदै। अर्को फुपूले फेरि यता नुनको डब्बा पनि हेर्नुहोस्, नुनको डब्बा हेर्नु कति राम्रो छ, ट्याक्क नुन हाल न। अनि केटाहरूले खान्नन् रे।
त्यसलाई भात ल्याइदेऊ त।
ओ आइज, तिमीले खाना खान्नौ?
पालै पाल भात
बाबु यहाँ छ।
खानु खानु खानु।
यो नुन हाल त तरकारीमा।
तरकारी नुन छैन? लौ कान्छी यो नुनलाई तरकारीमा हाल लौ। जाऊ।
एकछिन यो यता राख त।
कसो मिठो छ फुपू? मिठो छ नि। मासु जति त हन के नि, मासुभन्दा पनि हो र सीता?
होइन, मासुभन्दा मिठै छ।
धेरै खायो मिठो होला र हामीलाई मिठो।
ए बा
ए लास्टमा फुपू के हो कुराकानी
के हो, हाम्रो बिज्जत गर्नु खोजेको होला।
हो? बिजेत गरे हो तिमीले? थत्तरी दिदीले फेरि के गरे त अघि त्यत्रो पानी हालेर? बिजेत गरे कि सिजेत गरे?
बिजत गरे तिमीहरूको बिजत।
कठै
पर्नु पिर परेछ हामीले हिजो अस्तिबाट आसन मासु खाएको पर्नु पिर
पर्नु पिर परेछ, बोडी हानिदिएको त मारे पानी हालिदिएको
मारे पानी हाल्छ ती पिरैले चाहिँ हो त।
पिरैले हो त। ओहो, यसबारेमा सीताले के भन्न चाहन्छौ?
भले मासु खाने हो
भलेर मासु लिएर खाने भन्छौ? अलि घाँस खाएर बोल के।
नकर यहाँ अड्केर मऱ्यो भने अर्को सँग लिनु मन लाग्छ।
ए हो र? ए त्यसो भयो ठिकै छ। सो फुपू चाहिँ घर जान लानु भएको छ। हाम्रो फुपू आज बस्नु बस्नु भन्दा
यो के काम हो त्यो? के काम आँसु हो? यो आँसु त गजिलो आँसु हुन्न पाइन्।
त्यस्तै हो आफूदेखि हो
ल ल बस्नु भने मान्नु भएन।
के भन्छ, मेरो घर त देखाएको छ के गरेन बसेँ है।
हुन्छ जानु राम्रोसँग, म साँझ फोन गर्छु तपाईँलाई। बस्नु भने मान्नु भएन।
बसेँ बसेँ है त।
ल
ए कान्छ,
बसेँ ए हुन्छ बसेँ
ए कान्छ,
बसेँ
कान्छा, ए कान्छो, ए कान्छा, यहाँ त फुपूलाई मासु मलाई छ।
आइज।
बसेँ घरै त आएछ है।
ल हुन्छ कान्छा, ए कान्छा, त्यहाँ फुपूको ऊ लगिदेऊ न सामान, सामान लगिदेऊ। ल राम्रोसँग जानु, म फोन गर्छु तपाईँलाई साँझ है।
फोन गर्छु म।
ल ल हुन्छ ल, पिर केही पिर टेन्सन केही नगर्नु ल, अब यस्तै हो।
मैले त के छैन, तिमीले उ नमान्नु है।
ल ल
सुभाष केही भाइहरूले के भन्छ के भन्दैन
ल ल, खै ढोक गरौँ।
ल बसेँ है।
फुपूलाई ढोक गऱ्यो? अब
पर्दैन म हुन्छ छैन
खुला छ तिमी छ तपाईँसँग छ भने दिनु त। खुला छ छैन? तिमीसँग छ छैन अरे, अनि खुल्लै छैन के।
बसेँ बसेँ ल बसेँ है, पर्दैन म छ हौ हजुर
ल हुन्छ फुपू, ल ल जानु जानु।
हौ
फुपूलाई गाडीमा चढाएर आएस् कान्छा है। ल चलो, ल ल हुन्छ।
है
अब फुपू पनि जानुभयो, अब फेरि भोलि पर्सितिर फेरि दिदी जानुहुन्छ होला।
के कान्छ?
भोलि त जानु पाइन्न पनि, फेरि पर्सि जानुहुन्छ दिदी, त्यहाँबाट फेरि हामी मात्रै हुन्छौँ।
कान्छ
अनि हजुरआमा हामी मात्रै हुन्छौँ पर्सिदेखि फेरि। दसैँमा आउनु होला है। ल मनिषलाई एक दिन पठाइदिनु त यसो। ल ल ल ल ल ल, अब हामी बस्छौँ, सब जानुहुन्छ होइन। सब किन रुनु भएन त?
म आँसु आइपर्नु नि।
सो फुपू चाहिँ घर गइसक्नुभयो है। फुपू जाँदा चाहिँ एकदमै धेरै नरमाइलो लाग्यो, आँसु पनि आयो, सीता पनि धेरै रोइन् है। किनभने किन आँसु आयो भने, किन हामी रोयौँ भने अब फुपू दिदी हुनुहुन्थ्यो होइन, यो तिजको बेला कति रमाइलो भयो होइन। अब यिनलाई खुसी दिनको लागि मैले घरै बसेर कति कामहरू पनि गर्नु त म पहिले पनि गर्थेँ, तर त्यस दिन सीतालाई स्पेसल, सीताको खुसीको लागि एउटा चेली माइत नगएको महसुस, गएको महसुस होस्, यहीँ बसेर भए पनि माइत नगएको जस्तो नहोस् भनेर उनलाई खुसी दिनको लागि फुपूहरूले जे गर्नुहुन्छ त्यही गर्ने, जानुहुन्छ उहीँ जाने, जे खानुहुन्छ त्यही खाने है। एकदम धेरै रेस्पेक्ट दिन पऱ्यो नि त, आएपछि जस्तो हुँदैन यो चाडबाडको बेलामा, याद नआओस् उता माइतको भनेर धेरै मैले खुसी पार्न खोजेँ, सायद खुसी पनि भयो होला यिनी है। धेरै नराम्रो लाग्यो फुपू जाँदा चाहिँ, किनभने एउटा चेली दिदी बहिनी जस्तो लाग्यो होला यिनलाई पनि। मेरो दिदी आफ्नै दिदीसँग आमाहरूसँग रमाएको नाचेको खेलेको जस्तो लाग्यो होला होइन, त्यही भएर यिनी पनि आँसु थाम्न सकेनन्। म पनि रोइहालेँ होइन। त्यही हो गाइस, सबैजनाले भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएको होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एभ्री वान सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्दै अब हामी तपाईँहरू माझबाट छुटिन चाहन्छौँ। अब अर्को भ्लगको लागि सबैजना प्रतीक्षा गर्नु होला भन्दै हामी बिदा भयौँ। Bye guys.